हामी चाहिँ अलिकति के हो भने गैर जिम्मेदारीपूर्ण तपाईँहरूले गतिविधि गर्न थाल्यो भने त्यो भएको अधिकार पनि फेरि चाहिँ गुम्ने बेर चाहिँ नभएको कारणले गर्दाखेरि त्यतातिर पनि अलिकति हामीले चाहिँ होस चाहिँ केही कदम चाल्दाखेरि, केही बोल्दाखेरि, के गर्दाखेरि अलि होस चाहिँ पुऱ्याउँदाखेरि हामी सबैको लागि चाहिँ हित हुन्छ भन्ने धारणा मेरो चाहिँ त्यो चाहिँ छ। र कुरा के हो भन्दाखेरि अहिले यो चाहिँ जुन भनौँ न, यो चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले लगायत अरू दलहरू मिलेर यो वर्तमान सरकार चाहिँ बनेको छ। यो तपाईँहरूले चाहिँ हेर्नुहोस् न, त्यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले त के हो भन्दाखेरि जनताको अधिकारको लागि लडेको, भिडेको, त्यो चाहिँ के हो भन्दाखेरि जेल गएको, दुःख खाएको, कष्ट गरेको कारण के त भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले यसमा चाहिँ लडेको र सबैले चाहिँ चिनेको पार्टी हो नि त। जुन दलहरूले चाहिँ अधिकारलाई लडेर अधिकार दिलायो, ती दिएको अधिकार चाहिँ के हो भन्दाखेरि त्यो अधिकारलाई चाहिँ कटौती गर्ने कुरामा चाहिँ के काङ्ग्रेस एमाले चाहिँ गर्न सक्ला? यो चाहिँ जुन संविधान संशोधनको कुरा जुन छ त्यो त के हो भन्दाखेरि अझ त्यो संविधानमा उल्लेखित जुन बुँदाहरू छन्, दफाहरूमा उल्लेखित जुन अधिकारहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा त्यसमा चाहिँ केही बाधा अडचन छ भने त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि संशोधन चाहिँ गरिन्छ। र संशोधन भन्नासाथै के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि संशोधन गर्ने हो। यो प्राप्त गरेका अधिकारहरूलाई कटौती होइन कि प्राप्त गरेका अधिकारहरूलाई सुचारू रूपले त्यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयन गर्नुको लागि सहज हुने गरिकन चाहिँ गर्ने कुरा हो भन्ने कुरा यो सबैले चाहिँ बुझिदिनुको लागि मेरो चाहिँ विशेष अनुरोध चाहिँ छ।